Guys good morning. बिहान भइसकेको छ। बिहान भन्नाले पनि आइसक्रिमको बट्टामा यहाँ ज्वानो राखेको छु। त्यो ज्वानोलाई चाहिँ यहाँ मासुमा फुराउन लगाइरहेको छु। मैले 200को धेरै नै 200को मासु लिएर आएको, म देखाउँछु है। यहाँ चाहिँ ज्वानो फुरेर भइसकेको छ। प्याज काटेर अलरेडी राखेको थियो। गाउँको स्टाइलमा बनाउनु पऱ्यो नि होइन, दायाँ बायाँ नहेर्नु होला, के गर्नु। प्याज स्याज काटेर अलिअलि राख्नै पऱ्यो प्लास्टिकमा। काठमाडौँको ठाउँमा भयो मासु, दाल पाक्दैछ, भात भइसकेको छ, यसमै बनाएको, बन्द गर्ने बिर्सेछ धन्नै डढेन। यहाँ प्याज फुराउँदैछु, सेक्दैछ। प्याज अलि रातो रातो हुन दिन्छ, रातो रातो भएपछि टक्क मासु हालिदिने। लेट हुन्छ फेरि, मासु भात खुवाएर पठाउनु पर्यो। सिटी आउन लागिरहेछ यहाँ। यतिको भइसकेको छ। मलाई यो ज्वानोको बास्ना यति मनपर्छ नि, सबैलाई मनपर्छ पर्दैन, म त जेमा पनि ज्वानो हाल्छु, मिठो लाग्छ मलाई ज्वानो हालेर बनाउनलाई। अब एकछिन पानी निस्किन दिन्छु अनि भयो। यो पनि फोकसै लिँदैन क्या बेला बेलामा। म त्यस्तो बाक्लोवाला ल्याउँदिनँ क्या, अलिक पातलोवाला नै खाँदा पनि त्यो हुँदैन। यस्तो पातलो छ, कस्तो फोकस नगरेको क्यामेराले, के हो यस्तो पातलो। टेस्टको लागि चाहिनेको लागि सबै हालिसक्यो, नुन तेल बसार ए बेसार भने बसार सबै हालिसक्यो। खुर्सानीको धुलो, कतिको पिरो खान्छ, मलाई चाहिँ अलिक पिरो मनपर्छ। अब एकछिन छोपिदिउँ यसलाई, फ्राई मात्रै गर्ने हो। दालमा पनि ज्वानो हालेर फुराइदिन्छु, एकदम मिठो टेस्ट हुन्छ। दालको लागि नै त्यो गर्न लागिरहेको छु। दाल पाकिसकेको छ, पानी थपेको भएर अलिकति यस्तो देखा बाक्लो भएछ कि लतलत्तै भएछ। त्यस्तो बाक्लो पनि के खानु, त्यही भएर उम्रिँदैछ, यहाँ आउँदैछ। अलि देखाउँछु म तपाईँलाई झार्ने बेलामा। अब चाहिँ रेडी भयो। यतिको भएपछि त के चाहियो, कस्तो घाँटी बसेको। धेरै बाक्लो दाल मिठो लाग्दैन क्या मलाई चाहिँ, ठिक्क पातलो ठिक लाग्छ मलाई। बाक्लो पनि लतलत्तै बाक्लो हुन्छ। अब एकछिन यसलाई उमाल्छु अनि त्यसपछि भयो रेडी। यतिको भएको छ। मासु पनि यतिको भइसक्यो, सबै हालिसक्यो यसमा, लसुनको पेस्टहरू टमाटरहरू सबै हालिसक्यो। बनाउने यस्तै हो। भर्खर मुख धोएर उठ्दैछ, लाज छैन हेर त हेर। कस्तो भने कस्तो हुनु नि, उठ्ने टाइमिङ हो यो। अब त बराबर देखाउने उठ्ने टाइमिङ हो। छिटो भन, छिटो भन। कति ढिलो लेट उठेको ल, अघिदेखिबाट बोलाएर। हुन त हिजो फेरि लेटै सुत्या हो, किनभने होमवर्क गर्दा गर्दै 10 बजिसकेको थियो। अब बत्ती छैन, लोड सेडिङ छ, बत्ती नभएपछि गाह्रो छ पढ्नलाई पनि। जसोतसो गरेर लेट भएको थियो हिजो सुत्नलाई पनि 10 बजिसकेको थियो होला। अब निन्द्रा कहाँ हटपेटाउनु हो र, लगभग निदाउनलाई पनि कति 10:30 भइसकेको थियो होला होइन। 10:30 बजीतिर त सुतेको। अनि आफू चाहिँ 6 बजे उठ्यो, उसलाई चाहिँ 8 बजीतिर उठायो, किनकि अब रेडी गराउनु पऱ्यो नि त। अनि त्यही भएर मम्मीको कर्तव्य निभाउनु पर्यो। अनुहार बिगारेको त्यही हुँदैछ, यहाँनिर पाक्दैछ। अब रेडी हुन्छ।
दाल पनि उम्लेर भइसकेको छ। यतिको उम्लिसकेपछि त अब यो यतिको भएपछि ठिक छ। अलि धेरै नै पातलो भयो जस्तै लागेर चाहिँ अलिक थोरै उमालेको, के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ। अब एकछिन 5-10 मिनट जति अनि यो पनि भयो। अनि सिधै खाना खुवाएर लखाने टाइम पनि आयो। यस्तो मलाई यो तेल आउँछ नि, अति नै मन पर्दैन क्या, कस्तो जमेको यस्तो मुखतिर डढेको। ल अब एकछिनमा भेट्छु खाना खुवाउने बेलामा। आज किचनबाटै सुरु, किचनबाटै खत्तम हुन्छ होला सायद। मेरो खाना रेडी भइसकेको छ। खाना लागेको तरकारी, दाल, भात, अनि एउटा जान लागिसक्यो, नाची नाच्यो। बाई बाई त गरिदेऊ।
बाई।
अब अहिले एकछिन बस अनि मात्रै
9:05मा जाने।
9:05तिर निस्किँदा हुन्छ। खाएर पनि देखाइदिनु पऱ्यो नि त होइन।
मैले चाहिँ खाइसक्यो।
मलाई चाहिँ यतिकै पातलो मनपर्छ क्या। चाहिँ बङ्गुरको के हो
बङ्गुरको मासु आयो मलाई।
च्वाची पनि भन्छ खैन, अटी नअटी।
म पनि आउनु परेन भिडियोमा। ए मैले फेरि अर्को टप चेन्ज गरेर देखाउनु त, देखाउनु न। ए
बाखन कपाल राम्रै छ त?
कस्तो ठाडो भए जस्तो लागिरहेको कि चुस्स।
छैन, ठिक छ। जहिले पनि जहिले पनि जहिले पनि त्यस्तै भएको कारणले चाहिँ आज चाहिँ म सम्झेरै भन्छु भनेर नै कुरिरहेको थिएँ कि सुनाइना। जहिले जे के गर्न बिर्सिन्छ हामीले,
बाई। ऊ 9:05 भयो होला।
जहिले बाई भन्न बिर्सिन्छ। बाई बाई, फेरि भेटौँला।